ठिक छ लाउरे।
ल एकछिन लातालातीले हेरिराख्नु गरौँ न त होइन। सबैलाई चाहिँ माफी चाहन्छु। यसको साउन्डले चाहिँ कपिराइट आएको हुनाले मैले चाहिँ अर्को गीत भर्दा पनि अलि सुइटेबल नदेखिने जस्तो लाग्यो कि, त्यही भएर यसको चाहिँ साउन्ड मात्रै हटाइदिएँ। म चाहिँ स्थानीय कलाकार दीपक गर्बुजा, हाल चाहिँ पेसाले शिक्षक पेसामा कार्यरत हुनुहुन्छ। गीतको बोल थियो भट्काइदिन्छु बाख्राको खोर पनि। यो 2076 सालको भुमे पूजा मेलाको हो। यो भिडियोमा भाइलाई एकछिन लातालातीले हेरिराख्नु गरौँ होइन, भन्नाले चाहिँ साउन्ड म्युट गरेर हेरे जस्तो गरौँ। भिडियो सँगसँगै दर्शक महानुभावहरूलाई हेरौँ को कसको के के परिवर्तन भयो होइन यो 4 वर्ष 5 वर्षको अवधिमा। म चाहिँ एउटा नानी बाउबाट दुईवटा नानी बाउ भएको अरे। अब कतिपय चाहिँ यो मैले क्यामेरामा कैद गर्ने बेलामा विवाह सिवाह नगरेको हुनुहुन्थ्यो होला। त्यतिखेर ठ्याक्कै भन्नुपर्दा यो कलाकार भाइले पनि चाहिँ विवाह गरेको थिएन। अहिले चाहिँ भाइको पनि परिवर्तन भनेको ऊ पनि अहिले विवाहित भयो होइन। यस्तै हास्य व्यङ्ग्य टाइपको सङमा चाहिँ मिठो क्यारिकेचर गर्ने आफ्नो परिस्थिति दिने गर्दथ्यो। सायद यो कला चाहिँ आजैसम्म पनि छ होला भाइसम्म। त्यसपछि चाहिँ मैले देख्नु त पाएको छैन। हुन त अब समयको बावजुद पनि होला। यो दर्शकलाई चाहिँ मजाले झुमाउनु सक्ने भाइको यो कलालाई चाहिँ कन्टिन्यू दियो भने नि खास यस्तै यस्तै कलाहरूले हो क्या मान्छेको मुड फ्रेस गराइदिने होइन, माइन्ड फ्रेस गराइदिने। देख्दाखेरि सामान्य लाग्यो नि अब जोटोइमा यस्तो कलाहरू हुँदैन, त्यसै कलालाई सम्मान गर्नै पर्छ। तर मैले चाहिँ फेरि पनि माफी मागेँ होइन, यो ओरिजिनल साउन्डसहित भइरहेको भए केही चाहिँ हेर्नेलाई होइन मजा आउँथ्यो होला, रमाइलो हुन्थ्यो होला। अहिले यो मेरो साउन्डमा यो भिडियो हेर्दा त कतिलाई त हेर्दा हेर्दै छोडेर जानुहुन्छ होला क्या, भिडियो स्किप गरिदिनुहुन्छ होला। अब खै के गर्नु त, ओरिजिनल साउन्डमा दिनु खोज्दा कपिराइट पर्छ, कपिराइट होला न के अरे राखेर नि भएन च्यानलतिर। यसो चाहिँ गाउँठाउँको मान्छेहरू चाहिँ हेर्नुहोस् होइन। मैले यो भिडियो कैद गरेपछि कसै कसैलाई त अब फेरि यो जीवनमा चाहिँ देख्नै नपाइने भयो क्या। अब कसै कसैको त स्वर्गवास भइसक्यो।
भिडियोमा घोरेर हेऱ्यो भने चाहिँ कोही कोहीलाई भेटाउने छौँ है। भाइको यो कलालाई देखेर चाहिँ जे होस् फर्मास भन्छन् नि होइन, अतिथि वर्गबाट चाहिँ फर्मासहरू पनि भएको थियो। यो सालमा भुमे पूजा चाहिँ मेला अनि पुरुष बास्केटबल टुर्नामेन्ट मात्रै सञ्चालन गरिएको थियो विविध कारणहरूले गर्दाखेरि। के भन्छ भने यस्तो रङ लाग्ने गेम। हाँ? ल त सबैलाई भिडियो गराए है, जस्तो आउँछ त्यस्तै।
जस्तो आउँछ त्यस्तै। खासै जान्दिनँ करे म त।
त्यसैलाई यता र उता घुमाइदियो नि, एकछिन चाहिँ रमाइलो गेम छ। खै कहाँ छ त फेरि? परे आउने?
हेलो, बलैले काठमाडौँ एका खेलाडीको हातमा थियो, मिठो स्कोर गर्दै आफ्नो अङ्क खातामा स्कोर प्लस गर्नुभयो र हालसम्मको स्कोरको नतिजा रहेको छ काठमाडौँ ए 2 भने स्वाता ए 2। पर्सनल फल जर्सी नम्बर 0 स्वाता ए बलैले
टु सट हान्ने मौका,
टु सट थ्री सट हान्ने मौका काठमाडौँ एलाई जर्सी नम्बर 12। पहिलो स्कोर सक्सेस हुन सकेन, सफल हुन सकेन। दोस्रो स्कोर दोस्रो पोइन्ट स्कोरमा परिणत हुने 3 काठमाडौँ भने स्वाता 2। एम्पायरको निर्देशन अनुसार बलैले
नि दर्शक देखाइदिउँ न।
काठमाडौँ एलाई एम्पायरको निर्देशन अनुसार बल अहिले फेरि स्वाता एलाई जर्सी नम्बर 0 देखि सुरु हुँदै जर्सी नम्बर 30 स्वाटा, जर्सी नम्बर 8, जर्सी नम्बर 13 मिठो प्रयास स्कोरमा परिणत हुँदै स्वाटा एको 4 भने काठमाडौँ 3। मिठो प्रयास थियो तर स्कोर हुन सकेन, सफल हुन सकेन। बल अहिले स्वाता एका खेलाडीको हातमा जर्सी नम्बर 30। बल अहिले काठमाडौँ एका खेलाडीको हातमा। कृपया खेलाडी मित्रहरू एम्पायरको निर्देशन अनुसार खेलिनुहोला, किनभने एम्पायरको पनि आँखै हो। हरेक मान्छेको दुईवटा आँखा हुन्छ होइन, तिनवटा बनाउनु मिल्दैन। जुन देख्नुहुन्छ त्यही ल्याइदिनुहुन्छ र तपाईँहरू चाहिँ अनुशासनको दायराभित्र रहेर खेलिदिनु होला। गेम तपाईँहरू खेलिरहँदा दर्शकलाई हेरू हेरू लाग्ने। पर्सनल फल जर्सी नम्बर पहिलो स्कोर सक्सेस हुन सकेन। Technical time out.
हामीले चाहिँ यो भिडियोमा देख्न सक्छौँ दग्नाम पुर्ख्यौली समाजले, पुर्ख्यौली ग्रुपले एउटा मादले चाहिँ घुमाइसक्यो होइन, केशर गर्बुजा। हामीले यो भिडियोमा देख्न सक्छौँ। ज्याकेट लगाएर मुठी पारेको चाहिँ केशर गर्बुजालाई चाहिँ हामीले घुमाइसक्यौँ। अब यस्तै त हो जीवन, सबै मर्न त पर्छ।
कपिराइटको समस्याबाट बच्नलाई साउन्ड चाहिँ म्युट गरिदिएको छु। यसो टाउको हेर्ने के लाताहरू लातीहरूले जस्तो।
साइड बल बेग एलाई। साइड बल दग्नाम एलाई। बेग एले पनि आफ्नो सरी दग्नाम एले आफ्नो खातामा नम्बर प्लस गर्न सफल। साइड बल बेग एलाई। दग्नाम एको जर्सी नम्बर 35 को पर्सनल फाउल 3 पुगेको छ। बेगको तर्फबाट जर्सी नम्बर 32 को पर्सनल फाउल, साइड बल दग्नाम एलाई। दग्नाम एले आफ्नो खातामा नम्बर प्लस गर्न सफल।
होइन, पैसा लिन पनि यो कति छ नै? 37 छ नि, 47 छ नि। बेगले पैसा लिन नि त।
बेगैलाई दग्नामेको जर्सी नम्बर 34 को पर्सनल फाउल 2। टाइम आउट बेगैलाई।
आज 3-4 दिनपछि चाहिँ बहुत राम्रो दिन गरेछ।